आम्बो चिन्डे डाँडा त यस्तो दामी रहेछ साथीहरू, यहाँ देख्न सक्नु। हात्ती आयो अरे, कहाँ आयो हात्ती? I like this view. अब म गएको म हरियो डाँडा माथि हलो जोत्ने साथी। Oh my god, oh my god, wow, आम्बो गलेर फ्याक भयो। अहिले चाहिँ हामी छुम्का केराबारीमा। जान जान के मेरी जानले। So hello everyone, namaste, welcome back to my channel again. This is me Pamela here. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरकी प्यारी Pamela here. So normally daily vlog गर्ने गर्छु भन्ने आशाको साथ आजको यो भिडियो स्टार्ट भइसक्यो साथीहरू। अनि आज कति पछि मैले हेर्नु कति पछि यसरी बसेर यसरी राखेर भ्लग स्टार्ट गर्दैछु क्या साथीहरू, किनभने म अझ अहिले प्रायः नर्मली अहिले चाहिँ मैले यसरी आफ्नै हातले नै बनाउने गर्थेँ। अहिले चाहिँ ठक्क राखेर यसरी बोल्न पाउँदा यस्तो होइन अलिकति रिल्याक्स फिल हुन्छ कि, किनभने क्यामेरा पक्रेर पक्रेर कुनै बेला हात दुख्छ होइन, यसरी राखेर बनाएपछि त केही गर्नु परेन नि त होइन। अनि तपाईँहरूले चाहिँ अहिले यसले किन एक्कासी भ्लग स्टार्ट गरी कहाँ जान हाटिक चटक चिटिक परेर भनेर सोच्दै हुनुहुन्छ भने साथीहरू भ्लग हेरेर हजुरले थाहा पाइ पनि सक्नु भइसक्यो होला। अहिले चाहिँ म इटली जान आँटेको किन कसो चाहिँ तपाईँहरूले त्यो भ्लग फुल हेरेपछि थाहा पाउनु हुनेछ। म मात्रै होइन, म र मेरो दिदी जान आँटेको। सफारी चाहिँ बाहिर आइसक्यो, मैले भ्लग स्टार्ट गरेको थिइनँ अनि बोल्दा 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 भ्लग स्टार्ट गर्न पाएन। सो अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु। हामी के कहाँ जान आँटेको, के गर्न जान आँटेको फुल भ्लग हेर्नु होला, इन्जोय गर्नु होला साथीहरू। अहिले चाहिँ फेरि त्यति मैले डेली भ्लगहरू गरेको छुइनँ नि त। अनि एक दिनमा दुई दिनमा भिडियो चाहिँ हजुरहरूलाई कन्टिन्यू दिइरहेको छु, जे होस् अपडेट चाहिँ दिइरहेको छु भनौँ न होइन। त्यतिमै खुसी मान्नु होला। डेली भ्लग चाहिँ अब बिस्तारै बिस्तारै आउँछ होला, डेली भ्लग भन्दा पनि आउँछ यस्तै यस्तै नर्मली भिडियोहरू आउँछ होला, किनभने अब म दुई दिन एक दिनमा हाल्ने गरेको छु, पछि पछि भएर कन्टिन्यू डेली नै हाल्न पनि सक्छु। पछि पछि चाहिँ अहिले चाहिँ एक दिन दुई दिन ग्याप गर्दै हालिराखेको छु, हाल्न चाहिँ हालिरहेको छु साथीहरू। हामी चाहिँ अहिले इटाली जान आँटेको दिदी र म, अनि के कामले भन्दाखेरि पछि म अहिले गएरै भन्छु ल साथीहरू। आजको मेरो OOTD देख्न सक्नुहुन्छ, यता पहिले पनि देखिसक्नु भइसक्यो। एकचोटि म यो आउटफिट लगाइसकेको काठमाडौँ जाँदाखेरि, काठमाडौँमा हुँदाखेरि लगाएको थिएँ साथीहरू, सो केही छैन, लाउनुपर्छ। एकचोटि लगाएको लुगा लगाइँदैन मात्रै भनिन्छ, तर एक दुईचोटि त धरेर त हिँड्नुपर्छ होइन। सो मेरो आउटफिट अफ the day देख्न सक्नुहुन्छ। अब दिदी बाहिर छ, बाहिर जाऊँ अनि भेटौँ ल साथीहरू। किन गएको, किन गएको, के गर्न गएको, के कामले गएको, त्यो चाहिँ पछि लास्टमा भिडियोमा हेर्नु होला, स्टे ट्युन बस्नु होला ल। सो साथीहरू हाम्रो सफारी यहाँ छ। हेलो, हाम्रो दिदी यहाँ छ। कहाँ हिँडेको बहिनी तिमी?
हिँडेको अब पहिला,
कहाँ हिँडेको? यहाँ छ। म मात्रै जान आँटेको होइन, मेरो दिदी र म जान आँटेको। कहाँ जान आँटेको
अहिले भन्नु हुँदैन।
मैले भनिसकेँ अघि।
डिप सिक्रेट किन भन्नु?
ला डिप सिक्रेट अरे, किप सिक्रेट कि डिप सिक्रेट?
सिक्रेट हो।
अब जे भए म त इङ्ग्लिस आउँदैन, के गर्नु उसले बोलेकी थिएँ, मलाई त इङ्ग्लिस
के भन्छ? डिप सिक्रेट भन्छ, किप सिक्रेट? सिक्रेट भन्छ।
खोइ के भन्छ मलाई थाहा नै छैन, के भन्छ भन्छ।
यो कुरा चाहिँ सिक्रेट के भन्नु हुँदैन, सिक्रेट।
राति हेर न, रातै परेर। यसो साथीहरू अब चाहिँ हामी यहाँदेखि सफारी चढिसक्यौँ। 11 बजे जानुपर्ने काम थियो, अब अहिले चाहिँ 11:30 भइसक्यो होला, केही छैन। सो पुगौँ अनि सिधै अब पछि गएपछि भेटौँ ल।
लगिदियो अरे माथि छोड्यो। आमालाई पनि लगिहाल्नु है, हाम्रो आमालाई पनि, हाम्रो आमा पनि आउनु।
सबजना ऊ दिदीहरू चाहिँ जङ्गल जानको लागि रेडी, जङ्गल जान रेडी।
यहाँनिर हाम्रो दिदीहरू पनि।
हामी चाहिँ घुम्नु।
मलाई त दिदी यो चाहिँ धेरै फेसन गरिदिएर चाहिँ यसको त काम छैन भन्यो।
होइन, एकदम राम्रो
कति राम्रो देखेछ नि कलरले चाहिँ तँलाई रिजेक्ट होला नि फेरि।
क्या, एकदम राम्रो सुहाएको छ कि त्यसलाई पनि राम्रो देखेको छ। अर्कै यसलाई अर्कै किसिमको, तँलाई अर्कै किसिमको।
मेरो त कलर पनि छैन नि त, गइसक्यो कलर त।
जङ्गल आमा छिटो आउनु, विशालले एकछिन लगिदिने अरे माथिसम्म छिटो आउनु त।
जङ्गल जाम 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 जङ्गल जाम जङ्गल जङ्गल सबैजना। हात्ती आयो अरे, कहाँ आयो हात्ती? मलाई देखेको त हात्ती। हात्ती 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 कहाँ आयो हात्ती?
माइली आन्टी
यता पो हुनुहुन्छ है क्या?
कहाँ आयो हात्ती? हामीले त हात्ती कहिले देखेको छैनौँ, हात्ती आउँछ फेरि हाम्रो यता क्या यतातिर अहिले फेरि बिग बिगे हात्तीहरू आयो
ऊ आयो हात्ती यता पनि।
यता हुनुहुन्छ हौ।
साथीहरू। अहिले चाहिँ बिग बिगे हात्तीहरू आइरहेको छ नि त हाम्रोतिर पनि।
ओ बाउनी
लागेर
आउँछ घरिघरि, हाम्रोतिर चाहिँ आउँदैन, हाम्रो यतातिर पछितिर माथितिर आउँछ। किनभने हाम्रोतिर चाहिँ फेरि न खोलाले भेट्छ, न बाढीले भेट्छ, न पानीले भेट्छ, हाम्रोतिर चाहिँ केहीले भेट्दैन, हात्तीले पनि भेट्दैन। जिन्दगीमा हाम्रो घरतिर छेउछाउमा गाउँमा हात्ती आयो है भनेको चाहिँ मैले आजसम्म सुनेको छुइनँ। बरु उता पर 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 आउँछ कि हाम्रोतिर चाहिँ कहिले आउँदैन। न खोला बाढी आउँछ, खोलाको छेउमा पनि छैन, बाढीको छेउमा पनि छैन, हात्ती आउने जङ्गल छेउमा पनि छैन। हामीलाई त चैन छ साथीहरू। त्यो दाम तँलाई भक्की भक हेर्न म।
विशाल भोलि चढ्दाखेरि दिनुपर्छ नि। आउन जाउँ।
दिन्न भनेको छिटो गाडीको।
चल चल पैसा।
होइन
साथीहरू हामी चाहिँ आइसक्यौँ। अब यहाँदेखि सिधै डाइरेक्ट विराटनगरको गाडीमा चढेर सिधै जानुपर्ने हुन्छ। यहाँ त बहिनी इटारी सिट त छैन
चढेर हेर्नु त, चढेर हेर्दा भेटिन भने झर्छु।
हिँड त लास्टमा
भित्र चढेर हेर्नु
केही हुँदैन नि त खोइ। एउटा रहेछ। यहाँ बस्ने, यहाँ बस्ने कि उतै पछाडि बस्ने? लास्टमा त फेरि बस्दिनँ म त, यता बस्नु सक्दिनँ हौ, कि उता बस्छु ल म। तँ यता आइज न, यता म बस्नै सक्दिनँ।
कहिले काहीँ त मलाई नै झ्यालतिर बस्नु मन लाग्छ नि, के साह्रो हो।
फेरि यस्तो यतापट्टि सिटमा बस्नै सक्दिनँ क्या, ऊ जस्तोमा कि त यता बस्नु पऱ्यो। कस्तो अप्ठ्यारो हुन्छ मलाई। म त बरु यता बसेर बमिराउँछ क्या मलाई थाहा छैन। म बस्नु सक्दिनँ क्या, म झ्यालमा बस्ने बानी छ क्या, मेरो बमिट आउँछ फेरि। त्यही भएर म जहिले यता झ्यालतिर बस्छु। यस्तो हुन्छ यहाँ मकैको छेउमै हातमा तातो मकै तातो मकै खानु हेर्नु यस्तो हुन्छ अत्याचार क्या। अति तातो मकै लिएर हातमै छुवाइदिएको तातो हो भन्न खोजेको ल। राम राम के गर्नु र, यस्तो हुन्छ साथीहरू। पो ल्याइदियो त यत्तिकै। तातो मकै खाने, तातो मकै नखाने भाइ। कति हाँस उठ्यो मलाई, त्यही भएर म त। साथीहरू अहिले चाहिँ हामी यहाँ देख्न सक्न काने पोखरी आइसक्यौँ। अब मजाले एकछिन बोलौँ भने पनि सबै कपिराइट लाग्छ, गीत सबै सुनिन्छ, त्यसैले अब म एकैचोटि इटारी गएर मात्रै बोल्छु ल, यहाँ कपिराइट लाग्न सक्छु। साथीहरू आज हाम्रो ब्याड डे रहेछ भनौँ है। हामी कहाँ जान हिँडेको मान्छे, इटारी जान हिँडेको मान्छे हाम्रो आज क्यान्सल भयो है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब फेरि मुड चेन्ज गरेर अर्कै ठाउँ अहिले हामी यहाँ आएको छौँ खोर्सानी। यहाँ देख्न सक्नुहुन्छ खोर्सानी हो, खोर्सानी टिप्न यहाँ सबै खोर्सानीको लोगो छ।
खोर्सानी टिप्नु
यो चाहिँ खोर्सानी हो नि त। हामी चाहिँ इटारी जान आएको थियौँ अनि आज काम नहुने भयो भनेपछि फ्याट्टै हामीले ड्राइभरलाई हामीलाई खोर्सानीमा झारिदिने, हाम्रो आज काम हुँदैन हामी जान्नौँ भन्यौँ। अनि आज पैसा फिर्ता माग्यौँ। अनि अहिले चाहिँ हामी उता केराबारी जान आँटेको। त्यहाँ केराबारीमा चाहिँ एउटा घुम्ने ठाउँ छ नि त होइन, झोलुङ्गे पुल छ अनि एउटा डाँडा कस्तो दामी डाँडा छ कि यसले अस्तिदेखि प्लस भन्दै थियो क्या, केराबारी मलाई कस्तो जानु मन छ पर्मिला जाउँ न एक दिन भन्दै थिएँ। अनि अब कहिले अब जहिले
त्यो बादल मुनि मुनि उड्ने ठाउँमा चाहिँ
त्यो त होइन, त्यहाँ त भयो, त्यो त कहाँ केराबारी हो, त्यो त उता हो पहाड माथि, त्यो बादल भनेर भने कि त्यहाँ होइन, त्यहाँ झोलुङ्गे पुल छ अनि अलिक डाँडा छ, तर त्यो बादल उड्ने ठाउँ चाहिँ होइन है त्यो चाहिँ फेरि।
ए त्यो झोलुङ्गे पुल त यहीँ पनि म जति पनि
झोलुङ्गे पुल अर्को ठुलो कत्रो ठुलो छ नि त, तर त्यो बादल चाहिँ साथीहरू यहाँ चाहिँ अब हामी लोकल बसमा जानुपर्ने हुन्छ टिकट काटेर। यहाँ कुचु कुचु अगाडि नै बस्ने, अगाडि त धेरै उतापट्टि बस्नु न।
यहाँ बस्नु, यहाँ
हेर्दा यहाँ फोहोर छ कि छैन बस।
यहीँ बस्नु।
कस्तो बाफिएको राम्रो कस्तो बाफेको छ साथीहरू। हामीले चाहिँ दुईजनाको टिकट काटिसक्यौँ। यहाँ हाम्रो छ लोकल बस, देख्न सक्नुहुन्छ लोकल बस यस्तोमा गइन्छ केराबारी चाहिँ। माथि केराबारी जाँदा चाहिँ यस्तो लोकल बसहरूमा जानुपर्ने हुन्छ। लोकल भन्दा नि महा लोकल, लोकल त यो हो नि त, प्योर लोकल बस त है। कस्तो बाहिर चाहिँ अलिकति जाडो भए पनि छ, यो घाम लागेर होला कस्तो बाफे छ हौ यो त, कस्तो तातो न तातो आइरहेछ क्या यस्तो आम्मामा। तातो। अब यहाँ चाहिँ हामी 1 घन्टा पर्खिनु पर्ने हुन्छ। यहाँ चाहिँ कस्तो सिस्टम छ भने अब टाइम टाइममा क्या, अब 5 बजेदेखि 6 बजेदेखि होला हौ, 6 बजेदेखि 6 7 8 9 10 त्यहाँदेखि टाइम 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 टाइममा 5 बजेसम्म हुन्छ बस लाग्ने।
नत्र यहाँ एकचोटि मिस भयो भने 1 घन्टा पर्खिनु पर्ने हुन्छ। ठ्याक्क हामी चाहिँ 12 बजे आइपुग्यौँ, अब हामी 1 बजे हिँड्नु पर्ने हुन्छ। हामीले 1 घन्टा ठ्याक्कै पर्खिनु पर्ने हुन्छ।
मैले चार्जर पनि ल्याइनँ, मोबाइलमा चार्जर पनि छैन।
छैन मसँग छ त, म चार्जर त बिर्सिन्न नि, फेरि जेसुकै बिर्सिन्न। उ यहाँ लाउने ठाउँमा त लगा न। सो गाइस हाम्रो चाहिँ उहाँ फोन चार्ज नभएर फोन चार्ज गर्न दिएको छ दिदीको फोन चाहिँ उहाँ रुँगिरहेको थियो। अनि यहाँ चाहिँ फेरि एउटा सिस्टम हुन्छ कि यहाँ चाहिँ फेरि मान्छे सिटमा बसिसकेपछि त्यत्तिकै बसेर हुँदैन, उता सिटमा बसेर बाहिर गयो भने हुँदैन, फेरि यहाँ रोक्नुपर्छ क्या सिट। अनि यहाँ रोक्नुको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ जे भए पनि एउटा आफ्नो सामान यहाँ फ्यात्त यसरी छोडिदिने। यति गरेपछि मान्छेले यो सिट चाहिँ रोकेको रहेछ है, मान्छेले यो चाहिँ यहाँ चाहिँ बस्नु हुँदैन रहेछ भन्ने बुझ्छन्। यो चाहिँ रोकेको हो क्या, यो हाम्रो स्टाइलमा रोकेको यो सबैको, हाम्रो मात्रै होइन सबैको स्टाइल यही हो। सो यहाँ चाहिँ अब पैसा छ, त्यही पनि अब यो चाहिँ यतिको हामीले उहाँदेखि देखिराखेको हुन्छ नि त हाम्रो। सो यहाँ रोकिरहेको छु मैले चाहिँ, यहाँ कोही पनि नबस्ने है, मैले यहाँ रोकेको छु ल। म चाहिँ उहाँ बसिरहेको छु पर्खेर। सो साथीहरू हामी चाहिँ यहाँ खोर्सानी आइसकिसक्यौँ, देख्न सक्नुहुन्छ खोर्सानी उहाँ छ, ए खोर्सानी अरे केराबारी भनेको खोर्सानी भने चाहिँ केराबारी आइसक्यौँ। केराबारी उहाँ छ, चोक यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ चोक यहाँ छ।
कोलाबारी भन्नु।
अनि यहाँदेखि हामी कहाँ जाने भन्नुहुन्छ भने अब यहाँदेखि पूजा आउँदैछ। अनि पूजा आइसकेपछि हामी उता कहाँ जाने, झोलुङ्गे पुल होइन, झोलुङ्गे उहाँ अब हेर्न यो कति राम्रो आएर सुन्दैछ झोलुङ्गे। यहाँदेखि चाहिँ झोलुङ्गे पुल चाहिँ जान्छु कि जाँदिनँ थाहा छैन। अनि यता डाँडा जाने भनेर मैले सोचिरहेको छु, त्यो डाँडाबाट भ्यू यस्तो दामी देखिन्छ कि मैले भिडियोहरू पनि कति देखेको छु क्या। त्यो डाँडामा जान्छु, प्लस यसलाई घुम्न मन लागेको छ नि त, अनि त्यही भएर आज यसलाई घुमाउने हो। अनि यसमा चाहिँ पूजा आउँछ, अनि एकछिनमा भेट्छु। सो गाइज हाम्रो सर पनि यहाँ आइसक्नु भइसक्यो। हेलो
हेलो हेलो हाई।
हेर्न दिदी, हेर्न उहाँ।
हिँड्नु औ के साह्रो
साथीहरू हामी चाहिँ आइसक्यौँ।
अलि ढिलो के छ
अब हामी चाहिँ जानुपर्ने यो डाँडा हो क्या, यो डाँडा हुँदै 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 हामी पर जानुपर्ने। हामी चाहिँ उहाँदेखि हिँड्दै हिँड्दै आयौँ, यत्रो बाटो तल छ है। यो चाहिँ केराबारीको बाटो हो। यहाँ चाहिँ सबै अहिले बनिँदैछ, रोड सोड बनेर यहाँ अब फुल बिस्तारै राख्दै जान्छन्। आधादेखि उहाँ तल चाहिँ आधी राखिसक्यो, अब यहाँ राख्न बाँकी छ साथीहरू।
तर त मलाई त हिँड्दा हिँड्दै गर्मी भयो नि त।
अब यो डाँडा हामी गर्छौँ अनि एकछिनपछि भेट्छौँ। हाम्रो यहाँ पूजन सर आइसक्नु भइसक्यो, उहाँ ए गरेर हेर्नु
भिड्नु चाहिँ नभिर, अझै झन्डै भिडिहालेको।
भिरिहाल्छ नि उता फेरि। सो गाइज हामी चाहिँ हिँड्दा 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 उकालो हिँड्दा हिँड्दा यहाँ आइपुग्यौँ। राम्रो यस्तो गल्यो कि बुइनले झक्क परेर हेर्दैछ मलाई। आयो ऊ त्यो तलदेखि हिँड्दै हिँड्दै आएर साथीहरू स्यास्यार फ्याफा भए। हेर्नु त पहाडहरू उहाँदेखि सिधै देखिरहेको छ। हामी चाहिँ अहिले झर्ना के अरे झोलुङ्गे पुल अहिले नजाने, सुरुमा त्यो डाँडा गएर आउने अनि मात्रै जाने भनेर बसेको।
म त ढल्छु होला हौ।
उहाँ आएन, ढल्छु होला भन्दैछ। नढल न हौ, हिँड्नु।
कस्तो तिर्खा लाग्यो।
ऊ यहाँ पानी किनेर खानुपर्छ। अघि पानी बोकेर आएको हुने रहेछ बोतलदेखि। अघि पानी बोकेर आएको हुने रहेछ बोतलदेखि। यता यस्तो छ साथीहरू, यहाँ यस्तो यो बाटो जान्थ्यो भने यो बाटो सिधै आइपुग्थ्यो, तर हामी यहाँ सर्टकट आएको कति 2 मिनट हिँड्यौँ होला, त्यो पनि स्यास्सै भयो। अब यहाँदेखि अलिकति छेउमा गएपछि आइहाल्यो, छैन धेरै टाढा। म पनि टाढा जस्तो सोचेको छैन, म एकचोटि आइसकेको हो क्या यहाँ, एकचोटि घुम्न आएको थिएँ म। त्यति बेला भ्लग चाहिँ बनाएको थिइनँ, त्यतिखेर घुम्न आएको थिएँ। अनि अहिले यो सेकेन्डचोटि भयो। अलिक यहाँदेखि अलिक टाढा जानुपर्छ। गलेर फ्याँक भयो, मरि नै रहेछ दिपे। अब बियो सुन्छु होला।
अलिकति साइड दिएर
साइड कुन साइड, कुन साइड, साइडै साइड छ। साइड दिनु अरे, साइड दिनु कि साइड खेल्नु? साइड दिनु, साइड खेल्नु, दुइटा एउटा भन्नु। हाँ दुइटामा एउटा भन्नु।
के हौ?
साइड दिनु हो त बाइकलाई मैले साइड।
साइड छोडे, साइड छोडिदिनु बाटोमा।
ए अनि त्यसो भन्नु न त, अनि किन साइड दिनु? आयो साथीहरू गलेको बेला धेरै यो फेरि यो बतारा कम्तीको छ फेरि। हेर्नु त कस्तो दामी डाँडा देख्न थाल्यो यहाँ। सो साथीहरू हामी चाहिँ यहाँ हिँडेर हिँडेर यहाँसम्म आइपुग्यौँ। उहाँ तलदेखि हिँड्दा हिँड्दा उहाँ छ, यहाँ दुईका लट छन्। ओ हेलो भन दुईका लटहरू।
हेलो,
कस्तो छ हालत?
गलेर फ्याँक भयो।
फेन्ताला भयो।
फ्यानताला भयो अरे। यो गलेर यस्तो भइरहेछ साथी। अब यहाँ त बाँस रोपिरहेको छ त।
के रोप्नु भयो?
यही होइन त्यो होटेल, त्यो भ्यू देखिनेवाला
होइन होइन हौ,
यो होइन? ए यो होइन। साथीहरू यहाँसम्म आइपुग्यौँ हामी चाहिँ। उहाँदेखि हेर्नु न यस्तो दामी भ्यू देखिरहेछ पछाडि पहाडको। वा कस्तो दामी भ्यू। उहाँ दुईजना पहाड। सो साथीहरू हामी चाहिँ अहिले फेरि हिँड्दा हिँड्दा गएर यता आइपुग्यौँ। तत्ता भन्नुहुन्छ नि यहाँ पानी खानको लागि आएको हामी खास गरी भन्नुपर्दा। तर यहाँदेखि भ्यू चाहिँ यस्तो दामी देखिन्छ, देख्न सक्नुहुन्छ। वा कस्तो दामी भ्यू देखेको, दामी भन्दा पनि ठिक ठिकै देखिरहेको छ। यो तोरीहरू फुलेर होला कि सबै यहाँदेखि उता सबै तोरी फुलेर हेर्नु पहेँलै देखिरहेको छ। देखिरहनु भएको छ कि छैन? जुम गरिदिन्छ अलिकति, अलिक देखेन होला हौ, अलिक नदेखिने रहेछ हौ। त्यो जुम आउट गरिदिएको यहाँ त अलिअलि भ्यू देखिन्छ तर पुरै चाहिँ देखिँदैन। के भयो? फ्याँक भइस? फ्यानताला फ्यानताला गलिस बोल न एक दुई शब्द बोल। अहिले म बोल्ने मुडमा छुइनँ होइन साथीहरू, बोल्थ्यो नि त ओभरै। आया अब यहाँदेखि अलिकति छेउमै छ, अनि त्यहाँ जान्छौँ। अनि भ्याइयो भने यहाँदेखि अलिकति तल गएर झोलुङ्गे पुलमा पनि जान्छौँ। हेर तेरो पछाडि के पेन्टिङ रहेछ। ओइ भूत, त्यता हेर त, पछाडि पनि भूत अगाडि पनि भूत। राम राम, म त मरेँ। हेर पछाडि पेन्टिङ, भूतको पेन्टिङ रहेछ नि त फेरि खतरा। सो साथीहरू हामी चाहिँ यहाँदेखि निस्क्यौँ होइन। एउटा कुरा मलाई हाँस उठ्यो क्या, कस्तो हाँस उठ्यो किनभने नि अब यत्रो आयौँ होइन होटलमा पस्यौँ होइन, अनि एउटा पानी खायौँ, एक घन्टा टिकटक बनाउँदा बनाउँदा लाज लागेन? एउटा पानी खाएर एक घन्टा टिकटक बनाउनु लाज लागेन? ऐ लाज भन्ने कुरा यसो हामी चाहिँ उहाँ माथि गएर मलाई चाहिँ चटपटै पानीपुरी खानु मन लागेको थियो कि यहाँ खाएपछि अगाडि हामी चाहिँ कि यहाँ चाहिँ के खानु, यहाँ चाहिँ खास गरी हामी पानी खान एकछिन मात्रै पसेको थियौँ, तर राम्रो भिड रहेछ, टिकटक सेक बनायौँ चलिदिउँ। यसो हाम्रो के दोष यसो गरेर अब त यही हो पारा कस्तो हुन्छ, पारा त दिनु पऱ्यो नि त स्वाग। सो साथीहरू हामी चाहिँ फेरि फाइनली हाम्रो गन्तव्यमा आइपुगिसक्यो, हाम्रो डेस्टिनेसनमा।
2 घन्टा हिँड्दा, 2 घन्टा हिँडेर आइपुग्यौँ बल्लले भन न।
2 घन्टा रे मुला, अब के भन्नु अरे?
हिँड्दा हिँड्दा 2 घन्टा भयो हिँडेको, आइपुगेकै छैन, बल्लले आइपुग्यो।
3 घन्टा हिँड्यो भने कि 2 घन्टा। ल यो त यहाँदेखि चढ्नुपर्छ त माथि गयो ठुक्क। अघि पूजाले भनेको मान्नुपर्ने चाहिँ यसले नखरा देखाएको नि।
चढ्ने ठाउँ छ त,
यो चाहिँ उताबाट त टाढा पर्छ नि, अलिक उता हुन्छ, हुन्छ
यहीँदेखि चढौँ न।
अब फेरि तल जानु।
यहाँ आऊ,
होइन। ऊ यहाँ कहाँ चढ्नु मुला, यहाँ त्यस्तो डाँडा। वाउ
यही हो, लुक एट this view.
यो त कस्तो दामी देखिरहेको छ यहाँदेखि नि। हेर त अलिक अघि पूजाले भन्दै थियो अलिक झन् उयो भएको राम्रो देखिन्थ्यो भन्दै थियो, हो रहेछ अलिकसम्म भएको। कस्तो लाग्यो डाँडा?
डाँडै जस्तो
राम्रो लागेन? कस्तो दामी छ साथीहरू, चिसो हावा चलिरहेछ। आहा कस्तो दामी चिसो हावा चल्यो यहाँ त, देख्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ आइसक्यौँ यहाँ डाँडामा, चिन्डे डाँडा होइन हौ, चिन्डे डाँडा भन्छ। चिन्डे डाँडामा त यस्तो दामी छ कि हामी प्लान चाहिँ गर्दैछौँ चिन्डे डाँडा जाने है।
भनिँदा के भन्छ
आम्बो चिन्डे डाँडा त यस्तो दामी रहेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। भन्ने दिन पनि आउँदैछ फेरि। यही चिन्डे डाँडा चाहिँ नसोच्नु ल, कस्तो चिसो हावा चल्यो। चिन्डे डाँडा पनि छिटै नै हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ। वा यहाँ सबै उता बस्ने ठाउँहरू छ है, अनि उता के के खाने हो खाने ठाउँ छ, यता भ्यू हेर्ने ठाउँ छ। हेर्नु त कस्तो दामी पहाडहरू यस्तो हुन्छ है। तल हाम्रो पति चाहिँ त उता पल्लो डाँडामा छ। हामी चाहिँ यहाँ चढ्दा चढ्दा माथि आइसक्यौँ। उता तल तल हाम्रो रोड कहाँ छ पूजन?
रोड उता हो, उता
रोड खोइ? ए उता पो हो। ए नि ल हेर त झोलुङ्गे पुल देखिँदैन त यहाँदेखि?
कहाँ देखिन्छ त झोलिङ्गे यता होइन?
देखिँदैन? ऊ देखिनु यो उ पुल त देखिरहेको छ त ऊ नि
अँ,
के
यहाँ छ। Oh my God. साथीहरू क्यामराम्यान यहाँ त म पनि क्यामराम्यान, अर्को एक्स्ट्रा क्यामराम्यान उहाँ छ, त्यसरी देखा न माथि देखा।
अलिक अनुहार यता पनि फर्की भन्न हौ।
साथीहरू यहाँ आइदिनु एकछिन ल हौ।
ए एक्स्ट्रामा परेँ म।
साथीहरू देख्न सक्नुहुन्छ उहाँ डाँडा दामी चिसो। अघिसम्म चाहिँ जाडो भइरहेको थियो, अहिले अघिसम्म जाडो भइरहेको थियो, अहिले चाहिँ पुरा चिसो भएर, अघिसम्म गर्मी भइरहेको थियो, अहिले चाहिँ कस्तो बोलेको बेला उता उता देखाएको भ्यू चाहिँ।
शीतल भइरहेछ,
बोलेको बेला चाहिँ माथि देखाउनु, नबोलेको बेला चाहिँ उता देखाउने हो क्या।
ठन्डा ठन्डा कुल कुल।
जहिले यसै गर्छ, बोलिरहेको छु सारा दुनियाँ देखाइसक्यो, मलाई चाहिँ छैन। यस्तै गर्छ क्या।
ल ल बोल्नु बोल्नु, रिस्टार्ट फेरि।
बोलेको मेरो खेरै गयो त, मैले बोलेको
एक्सन।
सो साथीहरू, अब अहिले चाहिँ यहाँ यस्तो चिसो हावा चलिरहेछ, मेरो बहिनीको हल्का मुड पनि भइरहेछ, त्यही भएर यहाँ मैले बोल्नु
त नि। ऊ मलाई मात्रै देखाइरहेको छ फेरि अब होला।
अवस्था भइरहेछ होइन।
दिदीलाई पनि देखाइरहेको छु।
अब केराबारी के हो भनेर सोध्नु त्यहाँ केराको बोटै बोक्छ, त्यही भएर यसलाई केराबारी,
उता पनि रहेछ ऊ केलाबारी।
आँपबारी पनि होला
सो गाइस अहिले चाहिँ हामी छुम्का केराबारीमा, उहाँ देख्न सक्नुहुन्छ भ्यू।
केराबारी।
अब चाहिँ देखाउनु भ्यू, त्यस्तै चाहिँ देखाउनु हो क्या भ्यू हो, कति ज्ञानी।
वा गुड।
भयो।
ओ my God, अझ जाडो भएको भए झन् रमाइलो हुन्थ्यो। मलाई चाहिँ अलिक गर्मी गर्मी भयो कि, किनभने अब तातो लुगा लगाइरहेको छ नि त, अनि गर्मी गर्मी भयो।
ल त
अब साथीहरू यहाँ एक दुईवटा हामीले फोटो सोटो भिडियोहरू खिचिसक्यौँ। अब चाहिँ हामी अलिक उहाँ माथि जान्छौँ भने त्यहाँ पनि फोटो भिडियोहरू खिच्नुपर्ने छ नि त, दामी दामी होइन।
खै बस्छ यता हेर्दा
सो साथीहरू हाम्रो चाहिँ यहाँ चटपटे आइसकिसक्यो।
खोर्सानी के पनि छैन अरे क्या।
यहाँ छेउमै राख्नु भएको रहेछ आन्टीले चटपटे, अनि हामी ट्राई गर्दैछौँ। पिरो चाहिँ हामीले बब्बाल हालेको थियौँ। कस्तो चटपटे?
मिठो
कस्तो चटपटे?
छ।
मिठो होइन? मिठो रहेछ चटपटे। आएन फेरि आउँदै आउँदैन यो चम्चीमा फेरि। चटपटे उसको पानीपुरी पनि भनेको छु, पानीपुरी बनाइदिए हुन्छ। भ्यू हेर्दै तर क्यामेरामा भ्यू देखिँदैन हौ, हाम्रो रियल आँखाले हेर्छौँ नि होइन भ्यू, तर क्यामेरामा त्यस्तो देखिँदैन। हेर्नु न यस्तो यहाँ हामीले न यसरी हेर्दाखेरि कस्तो दामी भ्यू देखिरहेको, तर यहाँबाट यो मधुरो देखिरहेको। हाम्रो फोनले नदेखेको, क्यामेराले भर्खर देखिन्थ्यो, यो फोनले नदेखेको हो क्या। यो भ्यू सबै हामीले देखिरहेको छौँ मजाले, तर क्यामेरामा देखेको छैन।
अब अर्कोचोटि ड्रोन लिएर आउनु।
Thank you.
फेल खाइहाल्यो।
हामीलाई लाग्ने छ नि त साथीहरू, हामीलाई पानीपुरी पनि आइसक्यो। के साह्रो पछि गरेको हौ?
आउँदैन त के गर्नु त,
खै सोच ए आयो त, ए बहिनीलाई हाल्ने आएन जस्तो छ।
त्यस्तो गर्नुपर्छ क्या।
सो साथीहरू हाम्रो अर्को नेक्स्ट चटपटे आइसक्यो, मिठो भएर उसलाई फेरि खान मन लाग्यो अरे चित्त। तर प्रायःले चटपटे दुईचोटि खाएकै हुन्छ जहिले, प्रायः चाहिँ मिठो लाग्यो भने खान्छु, नभए खान्न।
मिठो लाग्यो भने त खान्छु म, मिठो लाग्यो भने त चम्चीदेखि छुँदा पनि छुनु लागेन भने।
यस्तै हो क्या चटपटे मनपर्ने फुक्का होइन, दामी हुन्छ नि त्यो। गिलो गिलो कोही कोहीले बनाएको मात्रै मिठो हुन्छ, नत्र यस्तै मिठो हुन्छ क्या फुक्का।
सबै हालेको नि त, काँक्रा साक्रा।
यस्तो चाहिँ मलाई घरमा बनाउने चटपटे जस्तो लाग्छ अनि मनपर्छ मलाई। घरमा बनाउने चटपटे मात्रै मनपर्छ हौ, घरको भाइब्स आयो क्या यो चटपटेले। साथीहरू हामी चाहिँ त्यहाँदेखि फेरि यता अर्को भ्यू हेर्न आएको क्या यता। ओ my God, वा आम्बो कस्तो दामी देख्यो हेर दिदी, कस्तो दामी देख्यो हेर्दा उहाँ, हेर्दा ऊ।
Wow, look at this view, guys.
अस्ति नै पहिले पनि यहाँ दामी देखेको थियो कि, अहिले पनि यहाँ त फोहोर फाल्ने ठाउँ पो रहेछ त नि फेरि।
सिसै सिसा, आम्मो हेर्नु त कस्तो सिसा रहेछ होइन। यसरी हामीले हेर्दा चाहिँ फेरि नर्मली राम्रो देखिरहेको छ कि, तर यसरी हेर्दा चाहिँ कस्तो क्यामेरामा चाहिँ अलिक कैद हुन अलिकति गाह्रै परिरहेको जस्तो छ। यहाँ त यहीँ ओ my God, wow, कस्तो भिड परेछ, यस्तो छ। यही भ्यू हेर्न आएको होइन त हामी, होइन?
यस,
कसैले चाहिँ मेकअप गर्न व्यस्त। सो गाइस यस्तो दामी भ्यू छ यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ पहिले पनि आइसकेँ कि, तर अहिले झन् यस्तो दामी भ्यू छ कि हेर्नु त यहाँ। अस्ति यहाँ भिड पहिरो गएको थियो अरे, अहिले हामी आउँदा चाहिँ फेरि ऊ छैन, फेरि जस्तोको त्यस्तै देख्छु। पहिरो गएको थियो, कता गएको थियो, तर यसमा होइन उता पल्लोमा चाहिँ गएको थियो होला। आँखाले हेर्दाखेरि होइन, हामीले हेर्दाखेरि चाहिँ यस्तो दामी भ्यू देखिन्छ, तर क्यामेरामा चाहिँ त्यति साह्रो देख्दैन। अघिदेखि मैले भनिरहेको छु क्यामेरामा देखेको छैन भनेर। I like this view. आइज नि तिमी, कस्तो हुँदैछ?
एकदम बबाल।
यही गीतमा, यही खुसीमा एउटा गीत गाइदेन।
I I I I I माथि हलो जोत्ने साथी हो हो माले हो हो।
I हरियो डाँडा माथि हलो जोत्ने साथी ओहो माले हो। यो चाहिँ कहाँबाट गीत आयो भने अस्ति हामीले के अरे एउटा हाहा उयो it's not हाहा it's हरियो डाँडा माथि भनेको छौँ नि त, त्यही भएर त्यो चाहिँ गीत आइहाल्यो।
एक्सक्युज मी,
दाम
मेरो पनि कसैले भिडियो सुट गरिदिनु होला न प्लिज।
नगरिदिने होइन
बाजेलाई डिस्टर्ब भइसक्यो नि, सुतिरहनु भएको।
यहाँ आउन भाइ, प्लिज भाइ, भाइ प्लिज नआऊ।
उही च्यान डाँडा ऊ च्यान रहेछ नि त त्यहाँ।
अलिकति जाउँ न।
म त के भन्छ भन्छु नि, मान्छे पो सुतिरहेछ कि हाम्रो च्यानलाई पो बाजेलाई डिस्टर्ब भइरहेछ। आम्बो आबो आबो वा कस्तो दामी भ्यू देखेको नि। अब ला ला क्यामराम्यान होइन दिल जे पाए भनी जे पाए त्यही गाउँदैछ हौ।
तुम दिल भयो पुरा कस्तो गीत
एउटा मूर्ति चाहिँ फेरि ठिङ्ग उभिएको छ है। दिल दे के दर्द दिल दे गए तुम जान जान के मेरी जान ले गए। कस्तो छ मेरो स्वर?
दिलले के दर्द दिल दे गए भन्छ फेरि सुन।
खासै राम्रो छैन, त्यही पनि गाइदिएको। लु लु उहाँ न उठी ट्याउँ जस्तै छ त यो। जान ले गए। मलाई फेरि यहाँ अहिले कुन चाहिँ पागल आयो यहाँ कराउनुको लागि हाम्रोमा यहाँ पिस टाइममा।
ल अब चाहिँ भयो ल भाइ,
ओइ पूजन कस्तो दामी सखुवाको पातहरू हौ यहाँ त, टिपेर लानु मिल्छ?
अलिकता चाहिँ आऊ न, म पनि त झर्छु नि त यहाँनिर।
लाने टिपेर? ओइ सखुवाको पात टिपेर त यहाँ आउनु पर्ने रहेछ नि त, मलाई त लोभ पो लाग्यो हौ कस्तो।
गाइजहरूलाई यहाँ लुक भाइ, लुक एट this view देखाउनु पर्ने।
होइन हाम्रो उता होइन अलिक भित्र भित्र जानुपर्छ, यहाँ जङ्गल आएको बेला के न पत्ता टिपेर जाइदिउँ न भनेर। हेर्न यहाँ यो कोला पताउने, उयो कोला पताउने मासले के बोल्छ, यो कोला पकाउने पत्ता हो यो है। अनि यो चाहिँ सखुवाको पत्ता कस्तो दामी पत्ता क्या, सानो त्यो टपरी बुन्नको लागि दामी हुने रहेछ। हाम्रो त्यो त अलिक भित्र जानुपर्छ, यहाँ त यत्रो आएको बेला लिएर गए पनि हुन्छ, तर केही छैन। उहाँ सखुवाकै सखुवा छ, उहाँ पनि त्यो सबै सखुवाको रुख हो। दुईजना चाहिँ मोज भइरहेको छ होइन उहाँ मस्त भाइ क्यामराम्यान दिदी उहाँ देखाएको नाचेको नाचेको उहाँ न। वा साथीहरू यस्तो दामी।
देखाउनु पर्ने त लान्छु त।
ओइ ठुलो स्वर गर्छेस् चप एक थप्पड हानेर तेरो फेरि चुराइदिन्छु नि त्यहाँ। गाइस म चाहिँ म गएको ल, म गएको म आउँदिनँ, म त गएको म त भाइ। अब अब आँखा त यतै छ हेरिरहेको छ, कहाँ जान्छु भनेर। अब कस्तो दामी देखेको यता त। आम्बो हेर त यहाँ यो चाहिँ को कहाँ जाँदो रहेछ यो बाटो चाहिँ। आम्बो यहाँदेखि झऱ्यो भने त एकैचोटि राम नाम सत्य हुने रहेछ नि त फेरि। यहाँ त यत्रो पहिरो छ। अनि यसो धेर ख्याल ठट्टा नगरौँ साथीहरू, हामी फेरि कुद्दै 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 जा खुट्टै दुखिसक्यो हिँड्दा हिँड्दा हिँड्दा। त्यही पनि म हार मानेको छुइनँ। हेर्दो रहेछ कहाँ झर्छ कि झर्दैन भनेर हेरिराख्दो रहेछ। मैले क्या नाटक गरेर कुदेको त हेर्दो रहेछ, क्या नोटिस गर्दैछ। आँखा तल क्यामेरा देखाइरहेछ तर आँखा चाहिँ उता हेरिराख्दछ, गम्तीको छ।
स्याल। साथीहरू हामी चाहिँ घुमघाम गरेर फर्किसक्यौँ।
साथीहरू, हामी जानुपर्ने हुन्छ है।
यता चाहिँ हाम्रो अर्की यता त्यो घुम्दा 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 हाम्रो रात परिसक्यो।
अब हामीले चाहिँ
यहाँ हेर्नु नि पनि यहाँ आइसकिसक्यो सनसेट। सनसेट यता भइरहेछ, कस्तो खोइ कता गयो सनसेट, यस्तो दामी देखिरहेछ, कस्तो यस्तो सिरिरी। अघि दिउँसो आउँदाखेरि त यस्तो बेकारमा ज्याकेट लगाएर आएको, यस्तो गर्मी हो भन्दै थिएँ कि अहिले त यस्तो जाडो भयो, सिर त्यस्तो जाडो पनि होइन तर सिर हावा चाहिँ चलिरहेछ, जाडो जाडो चाहिँ भइरहेछ। हेर्नु न कस्तो दामी देखेको यो सनसेट भएको, वा। साथीहरू अहिले चाहिँ 4:30 भइसकिसक्यो। अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ। अब चाहिँ मेरो फोन अफ हुन आँटेको छ, अब म सिधै घरमै गएर भेट्छु होला, किनभने अब चार्ज पनि अब दिनभरि चलायो, यत्रो टिकटक बनायो होइन, बनाउन बनाउने हो, दिनभरि यत्रो टिकटक बनायो नि त। अनि अब चार्ज पनि सकिसक्यो, फोन अफ हुन आँटेको छ मेरो चाहिँ। अब सिधै हामी चाहिँ घर पुगेपछि मात्रै भेट्छौँ साथीहरू। Bye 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 गरिदिनु भ्लगमा, बाई बाई।
bye bye,
तँ चाहिँ किन बाई गरेको? तँ त मैसँग त जाने नि, किन बाई गरेको? पूजालाई पो बाई गरेको।
म पनि बाई बाई।
सो साथीहरू सनसेट दामी हुँदैछ। अब चाहिँ हामी सिधै घर पुग्छौँ अनि एकैचोटि भेट्छौँ। अब रात परिसक्यो, कतिखेर घर पुग्नु, अनि सो पुगेपछि भेट्छौँ। अब चार्ज सकिन्छ मेरो, फ्याँक भइसक्यो चार्ज, भिडियो फोटोहरू खिच्दा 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 फ्याँक भइसक्यो। अब एकैचोटि भरे घरमा पुगेपछि भेटौँ ल, बाई बाई। होइन उठेको। कस्तो साथीहरू हामी चाहिँ घर आइसक्यौँ, देख्न सक्नुहुन्छ मेरो दिदी यहाँ चाहिँ बसिरहेको छ, घर आइसक्यौँ है। अनि
मेरो टप हरायो साथीहरू, हेर्नु न, मेरो त यस्तो पो हुन्छ त, आज दिनै खराब, गएको काम पनि भएन, टप पनि हरायो, के गर्नु?
यसको दिनै खराब, जहिले खराब छ। हामी चाहिँ अघि गाडी नपाएर नपाएर 5:30 बजेको गाडी पायौँ होला, अनि 6 बजेतिर चाहिँ घर आइपुग्यौँ। अहिले चाहिँ खानासाना खाएर बसेको है। अनि म चाहिँ अब मुखसुख धुनु पर्यो भनेर, अब फोनमा चार्ज छैन त, ट्याक्क चार्ज लाउनु पर्यो, अनि मुखसुख धुनु पर्यो भनेर सोचेको थिएँ। अनि अब भ्लग एन्ड गरेपछि ढुक्कै हुन्छ नि त होइन, मुख धोए पनि जहाँ गए पनि जे गरे पनि त्यो स्किन केयरहरू गर्नुपर्ने हुन्छ नि त। स्किन केयर फेरि त्यस्तो केही छैन, एउटा मात्रै छ स्किन केयर चाहिँ, त्यही यो पोत्ने मात्रै हो। त्यो स्किन केयरमा चाहिँ म के लाउँछु भने बेसन मात्रै लाउँछु, त्यति मात्रै हो, नत्र केही छैन स्किन केयर चाहिँ। सो अनि आज चाहिँ कहाँ जाने भनेको मान्छे कहाँ गएर आयो, उता इटरी जानुपर्ने मान्छे केराबारी घुमेर आयो। सो केही छैन, अब यसलाई पनि घुम्न मन लागेको थियो अरे नि त, अनि यसले अस्तिदेखि जाउँ न घुम्न भन्दै थियो, अनि सो आज चाहिँ घुमाएर ल्याइदिएको। सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel. भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। अब पहाड त्यहाँ छ नि त, पहाड भएर चाहिँ गएको है। अब अरू अरू पहाडतिर पनि म तपाईँहरूलाई भ्लग ल्याउँदै गर्छु, स्टे ट्युन, किनभने मलाई पहाडहरू चाहिँ एकदम मनपर्छ। पहाडहरू हरियालीहरू होइन, मेरो चाहिँ बेस्ट ठाउँ भनेकै मलाई घुम्न मन लाग्ने भनेको पहाडहरू हो क्या। मलाई यस्तो पहाडहरू कस्तो दामी दामी अर्कै अर्कै पहाडहरू घुम्न मन लाग्छ। अनि त्यो स्याउ फलेको, सुन्तला फलेको, अरू के के फलेको त्यस्तो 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 ठाउँहरूमा जान मन लाग्छ। बिस्तारै बिस्तारै त्यस्तो ठाउँहरू पनि आउँछ। सो भ्लग हेर्दै माया गर्नु होला। So bye bye, bye bye, bye bye everyone. Good night, good night, love you all. धेरै धेरै माया, लट्स अफ लभ, धेरै धेरै माया। Bye bye, see you in the next video. Bye bye.